शिवजी, स्वागत छ यहाँलाई नियात्रा टिभीमा।
धन्यवाद छ, सम्पूर्ण श्रोताहरूलाई पनि मेरो नमस्कार।
यतिखेर केमा व्यस्त हुनुहुन्छ?
अब अहिले दसैँ तिहार सकियो हैन, भर्खर भर्खर अफिस आइएको छ, अब कामको तयारी र साथमा फिल्महरूको पनि।
यो प्रियंका कार्कीले उठाएको कुरा जुन आइराखेको छ बाहिर, यो यथार्थ के हो, यसो खोलिदिनुहोस् न हामीलाई।
खोइ अब यो पनि मैले अब यो कुरो आयो सालकै पातको हो हैन। उहाँलाई अब पहिलो गीत पहिलो रोजाइ हाम्रो थियो हैन, उहाँलाई गीत खेलाउनको लागि। अनि उहाँलाई चाहिँ अब गीत पनि मैले गीत पनि सुन्नुहोस् अनि ओके या नो भनेर भनिदिनुहोस् भनेको। अनि उहाँले गीत सुन्नुभयो, अब सायद लोकगीत भनेर या उहाँ नभ्याएर उहाँले सालको पात भन्ने गीत चाहिँ गरिदिनु भएन। र त्यसपछि हामीले अरू धेरै नायिकालाई पनि रिक्वेस्ट गरेँ, पछि चाहिँ अनि मरिस्काजीलाई गराएँ। उहाँले रिक्वेस्ट के अरे मेरो रिक्वेस्ट मानिदिनु भयो, गरिदिनु भयो। आज त्यही राम्रो भएको छ।
अहिले टिकटकमा धेरै त्यसैमा आइराख्नु भएको छ भन्ने कुरा आइराखेको छ, तपाईँलाई कस्तो लागिरहेछ त्यो कुराबारे के भन्नुहुन्छ?
अब अहिले तपाईँको मिडियाको हिसाबमा या फेसबुकको टिकटकको कुरा गर्ने हो भने अहिले सालको पात भन्ने गीत अहिले बहुत चर्चामा र राम्रो रेस्पोन्स आएको छ र यो दसैँ तिहारमा पनि यो गीतले सबैलाई नचाएको छ, सबैको घर आँगनमा देउसिरेमा यो गीतले सबैलाई खुसी बनाएको छ। त्यसले गर्दाखेरि यो गीत बज्दा यो गीतको प्रशंसा गर्दाखेरि म चाहिँ एकदम खुसी छु।
भनेपछि तपाईँले त्यो गीत प्रस्ताव राख्दाखेरि उहाँले त्यो गीत सुन्ने बित्तिकै लोकगीत भनेर हेला गरेर म यसमा गर्दिनँ भन्न खोज्नु भएको हो?
अब प्रष्ट मैले नि जानेको छैन होइन, मैले रिक्वेस्ट गरेको हो किनभने यो गीत राम्रो छ, हाम्रो राम्रो टिमले गर्ने हो भनेपछि उहाँहरूलाई मैले रिक्वेस्ट गरेको थिएँ। जस्तो मैले प्रियङ्काजीलाई अनि वर्षा शिवाकोटी राउत अनि आँचलजीलाई बेनिसाजीलाई पनि मैले रिक्वेस्ट गरेको थिएँ। अब उहाँहरूले लोकगीत भनेर गर्नु भएन कि या उहाँ व्यस्त भएर गर्नु भएन कि कुनै रेस्पोन्स पनि दिनु भएन। अनि त्यसपछि हाम्रो टाइम लम्बिँदै गएपछि अनि मैले चाहिँ मरिस्काजीलाई रिक्वेस्ट गरेर गराएँ।
नेपाली म्युजिक भिडियोको क्षेत्रमा शिव बिक भनेपछि एउटा एकदम उच्च स्थानमा लिइने चर्चित प्रख्यात निर्देशकको रूपमा लिइन्छ। त्यस्तो निर्देशकले अफर गर्दाखेरि नायिकाले नाइ भन्नुको पछाडि के जस्तो लाग्छ तपाईँलाई, आफ्नो एउटा व्यक्तिगत धारणा भनिदिनु।
मैले बुझेको अनुसार, मैले भोगेको अनुसार म शिव बिक लोकगीतको मात्रै डाइरेक्टर कोरियोग्राफर होइन होइन, म पहिलादेखि नै पप आधुनिक गीत फिल्मको गीतहरू काम गरेर आएको मान्छे होइन। मैले धेरै फिल्महरू पनि गरेको छु। पछिल्लो समय पनि मैले दुईवटा फिल्म गोर्खे र प्रसाद नै गरेँ। अनि मेरो ट्यागमा झुन्डे हो भने शिव बिक लोकगीतको डाइरेक्टर भनेर उहाँहरूले सम्झिनुहुन्छ, अलिकति दुःख लाग्छ कि लोकगीतको भने चाहिँ अलिकति तल्लो स्तरले हेर्नुहुन्छ। अनि त्यसैले गर्दाखेरि अनि मैले रिक्वेस्ट गरेका कतिपय गीतहरू कति नायिकाहरूलाई या कलाकारहरूलाई रिक्वेस्ट गर्छु होइन, अनि उहाँहरूले स्वीकार्नुहुन्न। सायद लोकगीत भनेर उहाँहरूले नाक खुम्च्याउनु भएको कि जस्तो लाग्छ कि। अब अहिले चलेको फेरि फिल्ममा पनि लोकगीतै चलेको छ होइन, लोकगीतकै सङ्गीतकारहरू छ, जस्तो अर्जुन पोखरेल लोकगीत दोहोरी गीतबाटै आएको हो होइन, अनि राजन राजजी पनि दोहोरी तेरी भएर पनि आएको हो, उहाँले आधुनिक गीत पनि राम्रो गर्छन्, फिल्म गीतहरू पनि अहिले धेरै उहाँकै चलेका छन्। म पनि त लोकगीतको डाइरेक्टर हो, तर मेरो खुबी हो, मैले कोरियोग्राफ गर्ने हो, मैले राम्रो गर्छु भन्ने सोचभन्दा पनि उहाँहरूले लोकदोहोरी या लोकगीतको डाइरेक्टर भनेपछि अलिकता नाक खुम्च्याए जस्तो लाग्छ।
तपाईँ त लोकगीत मात्रै नभएर लोकगीतमा आधुनिकता दिने एउटा प्रख्यात र एकदम परिपक्व भएको निर्देशक पनि भनिन्छ। तपाईँले धेरै गायक गायिकाहरूलाई एकदम व्यावसायिक रूपमा सफल बनाइसक्नु भएको छ। अफरहरू दिँदाखेरि तपाईँलाई नेग्लिजेन्स गरेको जस्तो देखिन आयो होइन। अब के भन्नुहुन्छ त, आगामी दिनहरूमा पनि लोकगीत नआउने भन्ने छैन चलचित्रमा, त्यस्ता निर्देशकहरूलाई प्रोड्युसरहरूलाई के भन्न चाहनुहुन्छ?
जस्तो मैले अहिले सालको पात गीतहरू गरेपछि यो गीत व्यापक हिट छ होइन, अनि उहाँहरूले लौ न शिवजी यस्तै खालको गीत राम्रो लोकदोहोरी गीत लोकगीत फिल्मलाई दिनु पऱ्यो, तपाईँले कोरियोग्राफ गर्नु पऱ्यो भन्ने अफर आएको छ होइन। यो अफर आउँदाखेरि चाहिँ खुसी लाग्छ, किनभने आखिर लोकगीतले नै फिल्महरू चलेको छ। छक्का पन्जा भनौँ होइन, अहिले चङ्खाचेट हेर्नुहोस् होइन, अनि हाम्रो कुटुमा कुटु भन्ने लोकगीत हो, दोहोरी गीत नै हो, तर फिल्मी प्याटर्न भएको भएर फिल्मी शैली भएको हो। सुर्के थैली लोकगीत हो होइन। अनि जति पनि अब मैले धेरै कलाकारहरू नयाँ दिएँ, म त नयाँ कलाकारहरूलाई धेरै प्राथमिकता दिन्छु, उहाँहरूलाई मैले सपोर्ट गरेको छु होइन। अहिले जति पनि चलेको छ नयाँबाट नै अहिलेका चलेका कलाकारहरू पुराना छन्, अहिले हिट छन्। म चाहिँ नयाँ कलाकारलाई नै पहिलो प्राथमिकता दिने हुँ। र साथै राम्रो काम र राम्रो गीत भएपछि मैले राम्रो कलाकारलाई नै अगाडि दिउँ, अगाडि बढाउँ भन्ने सोच्छु होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु कि अब हामीले उहाँहरूलाई जस्तो पाए त्यस्तो गीत रिक्वेस्ट गर्दिनँ होइन। राम्रो गीत यहाँहरूले सुनेर बुझेर गरिदिनु भयो भने गीत सङ्गीतका लागि पनि राम्रो हुन्छ, उहाँहरूको लागि पनि त राम्रो हुन्छ। लोकगीत सुन्ने भनेको नि आखिर त्यही गाउँघरका दर्शकहरूले नै उहाँहरूको फिल्म हेरिदिने हो। विदेशमा बस्ने, खाडी मुलुकमा बस्ने दर्शकहरू नै उहाँहरूको फिल्म हेरिदिने हो, हाम्रो गीत सुनिदिने हो, हेरिदिने हो। त्यसले गर्दाखेरि त्यो दर्शकहरूको पनि माया पाउँछ र हाम्रो मिडियाका साथीका लोकगीतका कलाकारहरू पनि माया पाउँछ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ मेरो चाहिँ एकदम अनुरोध छ, उहाँहरूले लोकगीत या दोहोरी गीत भनेर नहेपिदिनु होला भन्न चाहन्छु।
अब आगामी दिनमा त्यस्ता राम्रा गीतहरू शिव विकीको हातमा डाइरेक्सन गर्ने अवसर पर्यो भने प्रियंका कार्की त्यो नम्बरमा पर्छ कि पर्दैन?
मेरो त चाहना अझै पनि छ। जस्तो मैले लोकगीतमा नेपालका स्टारहरूलाई नचाएको छु, राजेश हमाललाई नचाएको छु होइन, भुवन केसीलाई नचाएको छु, शिव श्रेष्ठलाई नचाएको छु, धीरेन शाक्यलाई नचाएको छु होइन। अनि हेरोइनमा मैले निरुता सिंहलाई, लोकगीतमा अझ मैले इन्डियाको गोविन्दको भान्जा कमेडी कृष्णलाई पनि नचाएको छु। किन भन्दा मैले लोकगीतमा नचाउन खोजेको। त्यसले गर्दाखेरि म अझै पनि राम्रो दोहोरी गीत, राम्रो लोकगीत आयो भने राम्रो हाम्रा चलेका राम्रा नायिकाहरू जस्तो प्रियङ्काजी, आँचलजीहरू, वर्षाजीहरूलाई रिक्वेस्ट गर्छु, उहाँहरूले गरिदिनु भयो भने, किनभने यो हाम्रो काम हो, हाम्रो गीत हो, हाम्रो के अरे संस्कृति हो लोकगीत भनेको। त्यसले गर्दाखेरि यहाँहरूले राम्रो गीतलाई बुझेर गरिदियोस् भन्ने मेरो अनुरोध छ उहाँहरूलाई।
अन्तमा अलिकति एउटा फरक प्रसङ्ग ल्याउन चाहन्छु। नेपाली लोकगीतमा जुन किसिमका वेशभूषा छ त्यसमा आधुनिकता ल्याउनमा तपाईँको पनि हात छ, त्यसले विकृति ल्यायो भन्ने एउटा एक थरी भन्ने गर्छन्, यसमा कतिको मान्यता राख्नुहुन्छ?
होइन, मैले जस्तो पहिला पहिला दोहोरी गीतहरू सिरियस गीतहरूमा डान्सर ग्रुप राखेरै नचाउँथेँ होइन। त्यो चिजलाई पनि मैले हटाएर दुईजना केटाकेटीलाई मात्रै राखेर पनि बनाएँ, अहिले त्यही चलेको छ होइन। अनि मैले लोकगीतमा आधुनिक गीतको कलाकारहरूलाई रिक्वेस्ट गरेँ, जतिखेर मैले भिडियो बनाउँथेँ त्यतिखेर उहाँहरूले ए लोकगीत भन्थे कि उही दोहोरो सुर उही नेपाली धोती। अनि मैले चाहिँ आधुनिक पारामा लोकगीतलाई स्याड गानाहरूलाई झल्काइदिएँ। त्यसपछि उहाँहरूले सोच्नुभयो कि ओहो लोकगीत पनि त राम्रो लोकेसन, राम्रो ड्रेसअप गऱ्यो भने राम्रो हुन्छ भन्ने सोचले उनीहरूको पनि बदलियोस् भन्ने तरिकाले चाहिँ मैले त्यो गीतहरू त्यसरी मैले अलिकता ग्ल्यामर्स मैले एकदम के अरे गीत सङ्गीत विकृति गर्नलाई खोजेको होइन, मैले अलिकता आधुनिकता मात्र अपनाएको हो। त्यसले गर्दाखेरि अहिले चलेको पनि त्यस्तै छ। अब अहिलेको दोहोरी गीत विकृति आयो भने चाहिँ अब अहिले फेरि युट्युबले गर्दाखेरि या कम्पनीको साहबहरूले अलिकता कि त गीत त्यस्तै बनेर आउँछ होइन, त्यसले गर्दाखेरि गीतले जस्तो बनाए भने त्यही हामीले त्यही बनाउने हो होइन। तर मैले चाहिँ त्यस्तो विकृति चाहिँ ल्याएको छैन होइन। जस्तो सालकै पात हेर्नुहोस्, मैले टिपिकल बनाएको छु होइन, किनभने जस्तो गीत छ हामीले त्यस्तै बनाउने हो। मैले गीत टिपिकल बनाएको छु, ड्रेसअपदेखि लिएर अलिकता लोकेसन चाहिँ अलिकता मैले फ्लेभर आधुनिकता बनाइदिएर अलिकता मान्छेको नजरमा अलिकता नजर चेन्ज देखोस्, गएर चौरमा गएर पहिला त धेरै गरियो नि, कति चौरमा गर्ने भनेर अनि यो फ्लेभर मात्रै फिल्मी मान्छेहरूले नै हेरोस् भनेर अनि त्यो खालको लोकेसन चुज गरेर मैले नक्सलमा बाल मन्दिरमा गरेको हो। आज त्यही गीत मन पराइदिएको छ।
अर्को एउटा प्रसङ्ग म यहाँ जोड्न चाहेँ। नेपाली लोकगीतमा धेरै चर्चित नाम गायिका विष्णु माझी को स्वर र तपाईँको निर्देशकको डान्सको जुन कोरियोग्राफ भयो भने त्यसले सुनमा सुगन्ध थपिराखेको हुन्छ। तर यसरी माहौलमा कार्यक्रममा विष्णु माझी ओझेलमा पर्नुहुन्छ, यसबारे के भन्नुहुन्छ?
अब यस्तो छ, जसरी म पनि मिडियामा त्यति आएको थिइनँ, किनभने मेरो आफ्नो सोचाइ हो होइन, मेरो आफ्नो भोगाइ हो। किनभने उहाँको पनि त्यही होला, आफूलाई पर्दामा अगाडि ल्याउन नखोजेको होला होइन। जस्तो उहाँको कामहरू मैले गरिराखेको छु, उहाँकोसँग पनि लिङ्क छु होइन। जस्तो मैले तिजो गीत गरेँ योपालि मारे दैया भन्ने होइन, यसपालि राम्रो पनि भयो। त्यसको हाम्रो काम चाहिँ कम्युनिकेसन छ होइन। तर उहाँ पर्दा अगाडि किन आएन भन्ने कुरो उहाँको पर्सनल मामला हो होइन, त्यो मलाई पनि थाहा छैन होइन। अब जसरी तपाईँले पनि शिव बिक नै पर्दा पछाडि हुनुभयो भने अब तपाईँहरू जस्तो मिडियाले खोजिदिनु भयो भने शिव बिक नै पर्दा अगाडि आउँछ। तपाईँले मिडियामा ल्याइदिनु भयो भने मैले निर्देशन गरेका गीत हेरेर दर्शकहरूले ओहो शिव बिक त यो रहेछ भनेर चिनोस्। यही हो तपाईँहरूलाई मेरो रिक्वेस्ट छ।
विष्णु माझीसित तपाईँको भेटघाट हुँदाखेरि यस्ता कुराहरू सेयर हुन्छन् कि हुँदैनन्?
अब यस्तो हुन्छ, अब उहाँ आफ्नो काम गर्नुहुन्छ, म आफ्नो काम गर्छु होइन। हामी देखभेट हुन्छ, के छ कस्तो छ सन्चो बिसन्चो सोधिन्छ होइन। भित्री कुरा चाहिँ हामीले सोध्दैनौँ होइन। तपाईँ के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, के छ कस्तो छ भनेर त सोध्ने कुरो भएन। हामी सँगै चिया कफी खान्छौँ, उहाँकै अफिसमा बस्छौँ, उहाँकै काम गर्दाखेरि उहाँ हुनुहुन्छ होइन। तर अब भित्री कुरा चाहिँ हामीले सोध्न नै मिल्दैन, खोजतलास गर्न नै मिल्दैन।
नर्मली उहाँले त्यस्तो इच्छा गर्नुहुन्छ कि हुँदैन पर्दा अगाडि आउन?
त्यस्तो केही उहाँले केही भन्नुहुन्न। अब उहाँले चाहिँ अब काम हेरेपछि काम राम्रो भयो ल बधाई छ भन्छ, त्यही हो, बस यति हो।
ओके, अन्तमा देश विदेशमा रहने तमाम जसले नियात्रा टिभीलाई हेरिराख्नु भएको छ तिनी दर्शकहरू, तिनी श्रोताहरूको लागि शिव बिके के भन्न चाहनुहुन्छ?
अब यहाँहरूलाई अझै पनि म रिक्वेस्ट गर्न चाहन्छु, मैले गरेका कामहरू अधिकांश उहाँहरूले हेर्नुभयो होला होइन। शिव बिक को हो भनेर नचिन्नेहरूलाई पनि आज तपाईँहरूले नेत्र टिभीबाट चिनाउनु भएको छ होइन। र आगामी दिनका कामहरू यहाँहरूले हेरेर सल्लाह सुझाव दिनुभयो भने आगामी दिन अझै राम्रो काम गर्न यहाँहरूको सल्लाह सुझावमा अगाडि बढ्नेछु। र साथै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much.